अब हाम्रो सामु आजको प्रमुख अतिथिको उपस्थिति भइसक्यो। सम्पूर्ण आमा समूह, बुढेनी समूहका महानुभावहरू, मन्त्रीमा नियुक्ति हुनुभएको भर्खरै हो।
हो सर।
स्वर्गीय आमा कृष्ण कुमारी गर्बुजा र स्वर्गीय बाबा जिम्माल श्री चौकवीर गर्बुजाको कोखबाट ज्येष्ठ सुपुत्रको रूपमा मिति 2023 सालमा रौगङ्गा गाउँपालिका वडा नम्बर 4 दग्नाम डाँडा गाउँको छक्टुङ भन्ने ठाउँमा जन्मनु भएको थियो र त्यही छक्टुङको मूलको पानी खाँदा खाँदै उहाँ त्यही हुर्किनुभयो र बाल्यकालदेखि नै निकै निडर स्वभावको साथ आफ्नो काममा लागिरहने बानीले गर्दा बाल्यकालमा बाबा आमा बाजे बजैको निकै प्यारो हुनुहुन्थ्यो। श्री जनता मावि दगनाममा कक्षा 3 सम्म पढाइ हुन्थ्यो त्यो बेला र कक्षा 3 सम्म पढाइपछि आमाको काखमा खेल्ने उमेरमा दाउराको भारी पिठो र खानेकुरा तरकारी बोकेर मुक्तिधाम मावि राखुमा भर्ना हुनुभयो कक्षा 4बाट र केही समय त्यहाँ अध्ययन गरिसकेपछि उहाँ श्री कान्ति मावि बुटोलमा अध्ययन गर्नुभयो र त्यसपछि त्यो बेलामा कक्षा 3सम्म पढाइ हुने श्री जनता मावि दग्नाम उहाँकै सक्रियता र तपाईँहरू सम्पूर्ण गाउँलेहरूको सहकार्यमा अहिले कक्षा 10 सम्म अध्ययन गर्ने एउटा अध्यापन गर्ने थलोको रूपमा विकास भएको छ। त्यसै गरी पढाइसँगै खेलकुदमा पनि अब्बल गर्बुजा तत्कालीन समयमा भलिबल, फुटबल, बास्केटबल खेलमा एकदमै चर्चित भएको कारण म्याग्दी जिल्लामा वा छिमेकी जिल्लाहरूमा पनि उहाँको नाम चिर परिचित थियो। कैयौँ पटक उहाँको खेल हेर्नकै लागि त्यो समयमा यसरी नै मेला लाग्थ्यो र त्यो मेला भर्न आउनुभएका दर्शकहरूलाई उहाँले अझै पनि झलझली सम्झिनुहुन्छ। हाल अहिले उहाँको परिवारमा श्रीमती विष्णु गर्बुजा, छोरी एलिन गर्बुजा र छोरा हुसेन गर्बुजा हुनुहुन्छ। यसै क्रममा लाहुरे यात्रा त्यस बेला नेपालीहरूको एउटा सपना हुन्थ्यो र अहिले पनि त्यो सपना छ ब्रिटिसको लाहुरे हुने र लाहुरे बन्ने सपना सँगसँगै त्यही समाजमा हुर्किनुभएका गर्बुजा मिति 2040 सालमा ब्रिटिस आर्मीमा भर्ती हुनुभयो र त्यहाँ पनि आफूभित्र रहेको क्षमता प्रदर्शन गर्न उहाँ पछि पर्नु भएन र उहाँ त्यहाँ रहँदा वर्ल्ड आर्मी सुटिङ, यसको अर्थ विश्वभरिको सुटिङ खेल खेल्नको लागि आर्मीहरू भेला हुने क्रममा विश्वभरिबाट 8 जना मध्ये उहाँ पनि 8 जनामा पर्नुभयो। यो सम्भवतः नेपालकै एकदमै ठुलो उपलब्धि हुन सक्छ। त्यसै गरी 2044 सालमा वेस्ट जर्मनी, त्यस बेला विश्वयुद्धमा वेस्ट र नर्थ जर्मन थियो र वेस्ट जर्मनीमा युकेको तर्फबाट भलिबल खेल्नको लागि आर्मीहरूको तर्फबाट उहाँ जानुभयो। त्यसै गरी हङकङमा भएको नेपाल कप फुटबलको मुख्य गोल किपरको रूपमा उहाँ सहभागी हुनुभयो। बास्केटबल खेलमा ब्रिगेड आर्मी लाइन 46 खेलको सर्वोत्कृष्ट खेलाडीको उपाधि समेत उहाँले प्राप्त गर्नुभयो। सेवारत हुँदा युरोपको सबै हङकङ, सिङ्गापुर लगायत विश्वको थुप्रै मुलुकहरूमा भ्रमण गरिसक्नु भएको छ र नेपाली राजनीतिमा सङ्घीय प्रतिनिधि निर्वाचनमा प्रत्यक्षतर्फ निर्वाचित भएर राज्यमन्त्रीसम्म पुग्ने सम्भवतः नेपालको भूपू ब्रिटिस आर्मीहरूमध्ये उहाँ पहिलो व्यक्ति हुनुहुन्छ। उहाँ त्यति बेला हुँदाहुँदै राजनीतिक यात्रा बेलायती सैनिकबाट 2053 सालमा अवकाश भएपछि त्यहाँको प्रजातान्त्रिक व्यवस्थाले प्रभावित हुनुभएका उनी साधारण सदस्य, उपसभापति हुँदै नेपाली काङ्ग्रेस म्याग्दी जिल्लाको दुई पटक सभापति हुँदै राजनीतिक यात्रा सुरु गर्नुभयो। उहाँको क्रियाशीलता, लगनशीलतालाई ध्यानमा राख्दै 2064 सालमा समानुपातिक तर्फको उम्मेद्वार, 2070, 74 र 79 सालको प्रत्यक्ष तर्फको उम्मेद्वार बनाउँदै निर्वाचनमा होमिनु भएको थियो। त्यसै गरी 2056 सालको निर्वाचनमा स्वर्गीय भौतिक पूर्वाधार मन्त्री नारायण सिंह पुनलाई जिताउनको लागि उहाँको मुख्य भूमिका रहेको थियो र उहाँलाई त्यस बेला पनि राइट ह्यान्ड म्यानको रूपमा लिन सकिन्छ र अहिले पनि उहाँलाई त्यसको प्रभाव परिरहेको छ। त्यसै गरी slow and steady wins the race भने जस्तै 2064 सालबाट समानुपातिकतर्फ करिब 6000 मत प्राप्त गर्नुभई नेपाली राजनीतिमा होमिनुभएका खम्बिर गर्बुजाले 2070 सालको चुनावमा करिब 12,000, 2074 सालको चुनावमा करिब 18,000 मत प्राप्त गर्नुभयो। आफू अङ्कगणितको हिसाबले पछाडि परे तापनि म्याग्दी जिल्लाको जनताको मन मस्तिष्कमा बस्न सफल उहाँले दुईवटा स्थानीय तहको निर्वाचनमा सबैलाई मिलाएर जिल्लाबाट नै टिकट वितरण गर्ने एउटा महत्त्वपूर्ण काम गर्नुभएको थियो। अन्य दलबाट जिल्लामा टिकट दिन नसकेर केन्द्रमा पठाउने गर्दा उहाँले आफ्नो आन्तरिक क्षमतालाई एकदमै तिखार्दै सबै कुरा यही मिलाएर अगाडि बढ्नुभएको थियो। यसबाट उहाँभित्र सहकार्य गर्ने र मिलाउन सक्ने क्षमताको विकास भएको व्यक्तिको रूपमा चिनिन पुगेको हामीले महसुस गरेका छौँ। 2053 सालदेखि 2079 सम्मको यात्रामा कहिल्यै निराश हुनु भएन, इमान्दारीको साथ निरन्तर लागि परिरहनुभयो। हारबाट डराउनु भएन, आत्तिनु भएन, बरु असफलतालाई शक्ति सञ्चय पाठ सिक्ने माध्यम बनाएर जनताको घर आँगनमा सुख दुःखसँगै हरेक कार्यहरूमा जिउडाका जनता मर्दाको मलामीको रूपमा हरेक क्षेत्रमा उहाँ गाउँलेहरूसँग रहिरहनुभयो। विविध उतार चढाव, पक्ष विपक्षको तानातान, निरन्तरको असफलतालाई छिचोल्दै 2079 सालको चुनावमा करिब 24,000 मतसहित प्राप्त गर्दै म्याग्दी जिल्लाबाट सङ्घीय प्रतिनिधि सभा प्रत्यक्ष तर्फबाट निर्वाचित हुनुभए। भूगोलको कारण विकट यो सानो गाउँबाट स्थानीय, जिल्ला र राष्ट्रिय स्तरमै यस गाउँको नाम रोशन गर्न सफल हुनुभयो। त्यसपछि उहाँ अन्तर्राष्ट्रिय स्तरमै खेलकुद र राजनीतिकबाट दगनामलाई चिनाउँदै गर्दा 2082 साल वैशाख 17 गते सम्माननीय प्रधानमन्त्री केपी ओलीको सिफारिसमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूले राज्यमन्त्रीमा नियुक्त गर्नुभयो। प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा 2082 साल वैशाख 21 गते आइतबार बिहान 11 बजे सम्माननीय प्रधानमन्त्रीज्यूले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुहुँदै यसबाट दगनाम गाउँको 5 देउता र वर्षौंदेखिको दगनामीहरूको सपना पुरा गर्दै आज तपाईँ हामी माझ ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्य मन्त्री साथै जिल्लाकै मूर्धन्य व्यक्तित्वको रूपमा माननीय श्री खमबहादुर गर्बुजा खम्बिरज्यूलाई सम्मान तथा स्वागत गर्न पाउँदा हामी दगनाम गाउँवासी सम्पूर्ण गाउँलेहरू एकदमै गर्विलो महसुस गरेका छौँ। उहाँकै जन्मथलो दगनाम गाउँलेहरूको तर्फदेखि हार्दिक बधाई तथा यो सत्कर्मको मुक्त कण्ठले जोरदारका साथ सम्पूर्ण दगनामीहरूले एकपटक तालीले उहाँको यो यात्रालाई, जीवनको यो यात्रालाई एकपटक हामीले इतिहासमा इतिहासको पानामा कोर्ने सफलता प्राप्त गरेको उपलक्ष्यमा 18 बाजालाई कृपया नगराले उहाँको यो सफलतालाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दै माननीय श्री खम्बहादुर गर्बुजाज्यूलाई अगाडि आए यहाँ शीत आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
को लागि दग्नाम गाउँकै ज्येष्ठ नागरिक वर्ष नबहादुर गर्बुजाज्यूले उहाँलाई सम्मान गर्दै हुनुहुन्छ।
अनि हाम्रो नेपालमा हरि राज्यले धन मन पारुन् र मेरो भान्जालाई अलि खोलो हाम्रो उँधोको पाँचवटा रक्षा गरून्, बास गरून्। आजकलले त धेरै छ भन्छ ल।
सम्पूर्ण समूहका अगाडि आएर